हरेक कुरा मेरो पोस्टरमा 2 4 4वटा 5वटा पास्टर भन्छ क्या, मलाई टोपी लगाइदिन्छ, माला लगाइदिन्छ। म पास्टर पनि होइन, म क्रिस्चियन पनि होइन, म हिन्दू पनि होइन, म केही होइन। म सिर्फ यो देशको नागरिक हुँ र म यो देशको एकचोटि अभिभावक भइसकेको मान्छे हुँ। फेरि हौला या नहौला, तर मैले कसैलाई विभेद गर्नु छैन। साझा फुलबारीको म माली हुँ। सबै फुललाई मैले उत्तिकै मल, उत्तिकै पानी, उत्तिकै गोडमेल गर्नुपर्छ। यो कुरा सत्य हो, सबैले यही गर्नुपर्छ। नेपालमा एउटा मान्छे क्रिस्चियन भयो भने त हिन्दूमाथि दमन गरिहाल्छ नि। राज्य चलाउने मान्छे हिन्दू भयो भने त क्रिस्चियनमाथि दमन गरिहाल्छ नि। त्यसकारण ऊ चाहिँ साझा हुनुपर्छ, उसको धर्म हुनु हुँदैन। त्यस कारणले त नेपालको संविधानमा धर्मनिरपेक्षता लेखेको छ, धर्मनिरपेक्षता लेखेको छ। तर यहाँ प्रधानमन्त्री हिन्दू हुन्छ या कुनै धर्मावलम्बी हुन्छ, त्यो चाहिँ खास भनौँ भने संविधानले अस्वीकार गर्छ। मैले भनेको कुरा यति नै हो, यहाँभन्दा बढाइ चढाइ गरेको पनि होइन। मेरो देशभरि पुत्ला जल्यो, राजीनामा मागियो, तर पनि मैले आनन्द साथ पुत्ला जल्दै गरेको दिन सुते, 7 दिन जति जलो। के भयो भने मेरो पुत्ला त मोटरसाइकलमा पनि बोकेर कुदाउँदै गरेको, गाडीमा पनि कुदाउँदै गरेको, चोक चोकमा पुत्ला जलेको। मान्छेले फोन गर्छ, तपाईँको पुत्ला यहाँ जल्दैछ, गाडी जाम भएछ भन्छ। मैले के गरौँ त? एउटा किसानको छोरा थिएँ, मेरो बाउलाई कसैले चिन्थेन, देशभरि चिन्ने भए, एकदम खुसी छु म भने मजाले सुने।